Internet is full of drama and negativity. अनि फेरि त्यस्तै झगडा गरेको र नेगेटिभ भिडियोज नै they tend to go more viral र त्यस्तै भिडियोजमा नै फेरि धेरै अटेन्सन जान्छ क्या, होइन त? तर fortunately there are a lot of positive wholesome viral videos on internet too है। So today we can check out some positive wholesome side of Nepali social media है। So first we got Preeti Rai. Obviously she needs no introduction, होइन त? तर पनि she is a female national football player. So let's check out some wholesome videos of है त।
फुटबल खेलेर तपाईँले धेरै कमाउनु भयो होला है?
कमाएँ, इज्जत कमाएँ, माया कमाएँ, त्यही ठुलो जस्तो लाग्छ।
आर्थिक रूपमा पनि त केही कमाउनु कतिको सपोर्टिभ भयो, बाहिर पनि खेलिराख्नु भएको छ त्यो हिसाबले?
यो उमेरको हिसाबले हेर्ने हो भने चाहिँ हो राम्रो गरिरहेको छु जस्तो लाग्छ, तर योभन्दा अझ बाहिर हेरिकन चाहिँ राम्रो हुनसक्छ जस्तो लाग्छ।
पैसा त के कमाइछ र हाम्रो नेपालमा, नेम चाहिँ कमाउनु भयो रे, त्यही माथि एट सच यङ एज क्या हुन्छ, सी सिम्स यङ।
कपाल पनि कालो हैन?
हो, मुख पनि कालो।
ओके, हजुर।
मुख पनि कालो।
म्यान,
अब बनाउने पनि मन छैन।
अब सिधै बिहे गर्ने।
तर यार I can C अब नेपाली अडियन्सले किन अब हाम्रो प्रीति राईलाई यस्तो मन पराउँछ भनेर क्या। She just seems like such a pure soul क्या, अनि सो इनोसेन्ट पनि होइन, but yet she seems smart too क्या, सी सिम्स वाइज टु क्या। अब
खाली खुट्टा चप्पल लाएर यतिकै अब त्यो धानहरू पलाउँथ्यो, त्यो ग्राउन्डमा चाहिँ धानहरू रोप्थ्यो, अनि त्यो काटेपछि चाहिँ अनि त्यो सिजनमा चाहिँ अनि खेल्ने गर्थ्यो। म पनि जान्थेँ, अब पहिलादेखि खेलेको अब थाहा थिएन, अनि जान्थेँ खेल्नु। अनि कस्तो अब हेपेर पठाउने अनि कराएर पठाउने त्यस्तो गर्थ्यो क्या। अब नराम्रो शब्दहरू प्रयोग गर्ने त्यस्तो मलाई चाहिँ त्यस्तो गर्थ्यो। अब केटी भएर पनि खेल्छ यस्तो केटीहरू भन्दै अलिक जुन नराम्रो शब्दहरू प्रयोग गर्थ्यो नि उनीहरूले धेरै धेरै नै नराम्रोहरू वर्ड्सहरू चाहिँ मलाई भन्थ्यो होइन। अनि कति कुटेर पनि पठाउँथ्यो क्या, अब पिटेर पठाउँथ्यो। अब म भाइहरू अब सानै छ, मभन्दा सानो भाइहरू छ, अब हामी खाली खुट्टा चप्पल लाएर।
है, तर she seems like she comes from nothing यार, हुन्छ नि अब गाउँको केटी अब हुन्छ नि अहिले नेसनल टिममा देशलाई रिप्रेजेन्ट गर्नु है, obviously that's a big deal होइन, that's a great achievement क्या एट सच यङ एज होइन। सी सिम्स लाइक 19 20, मलाई थाहा छैन अब प्रीति राईको एज कति हो भनेर होइन, बट आम 24, अब आम सुन टु बी 24। अनि मैले त के गरेर के त्यस्तो सिग्निफिकेन्ट हुन्छ त्यस्तो ठुलो केही अचिभ गरेको छैन नि त, but I'm working for it, grind गर्दैछु होइन, त्यही भएर साथ दिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। अब सो अब चाहिँ we got mayor of Dharan Harka Sampang. अब धेरैजना भ्युवर्सले हाम्रो हर्क साम्पाङ दाईको बारेमा भिडियो बनाउनु भएको थियो होइन, so let's check out some wholesome videos of him है त। ल है, this is such a wholesome video यार। आम्मा bro, imagine how much she respects him क्या, कसो भनेको यार। अब मलाई त अब हर्क साम्पाङजीको बारेमा त्यस्तो थाहा थियो।
तपाईँले यो देशको माटो छुनु भएको छैन भने तपाईँले देशलाई बुझ्नै भएको छैन। म किन यसरी चाहिँ नि ढुङ्गा र माटोको कुरा गर्छु भन्दा नि, म देशलाई माया गर्छु क्या।
डिप यार, खतरा थटफुल यार, तर
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन।
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
ठ्याक्कै पैसा बिना विकासै हुँदैन नि त, पैसा चाहियो नि।
मिठो हाँसो।
त्यसलाई चाहिँ बजेट भन्छ, पैसा भन्दैन।
चर्को चर्को बोल्नेलाई हाँसी हाँसी ठिक पार्यो हर्क साम्पाङले होइन।
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, मेयर साहबले पाइप बोक्ने काम गर्ने हो, ठ्याक्कै भन्नु।
सुहाइहाल्छ भयो। अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
र लाउरेहरूको सहर हो नि त होइन धरान त, तर त्यहाँ खोइ त पर्यटकहरू गएको
लाउरेको सर पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त। अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ, काम त अब राम्रै गरे होला, अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कसो थाहा छैन। उसले गर्दा 40-50 हजारले लाइक गरेको देख्छु एक घन्टामा मैले।
म्यान, तर आफै काम गरेर देखाउनु हुन्छ नि त्यो लेबर वर्क, हार्ड वर्क हुन्छ, बिसाइड्स अब अरू हार्ड वर्क होइन हुन्छ नि, अब त्यो मेयरको यताउता अब ठुलो रेस्पोन्सिबिलिटी हो होइन एउटा सिटीको होइन, बट अब बिसाइड्स that होइन आफै होइन अब लेबर वर्क गर्नु होइन, that is unbelievable यार। हुन्छ नि त कसै कसैको त फेरि इगो होइन, अब मेयर भएर कहाँ त्यस्तो गर्नु टाइपको हुन सक्छ नि त कसै कसैको थट त होइन त।
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै अर्को साम्पाङजी
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त।
आफ्नो काममा सफल हुन सक्नु भएन भने के गर्नुहुन्छ त्यतिखेर? राजीनामा दिनुहुन्छ, जनता जान्न चाहन्छ।
यस्तो छ, राजीनामा दिने त कुरै आउँदैन, म यत्रो स्ट्रगल गरेर आएको मान्छे हो र हर्क साम्पाङ कहिले हार्दैन, अनुमति छैन मलाई असफल हुने, विराम हुने, सकिनँ भन्ने।
सही म्यान, इन्सपायरिङ यार तर।
मलाई दबाब भनेको कसैले पनि दिन सक्दैन।
कसैले पनि तपाईँलाई दबाब दिन सक्दैन।
कसैले दुनियाँमा कसैले पनि दिन सक्दैन।
तपाईँ कसैको दबाब मान्नुहुन्न?
कसैको दबाब मान्दिनँ म, जनताको मान्छु।
जनताको दबाब नि।
सफल बनेको छुइनँ म, आफैलाई सफल अहिले ठान्दिनँ। जुन दिन मैले अब चाहिँ जनताले मलाई गर भनेर पठाएको आदेशहरूलाई पालन गरेर जुन सेवा सुविधा मलाई चाहिँ दिनुपर्ने मैले कबुल गरेर आएको छु, ती सेवा सुविधा दिइसकेको दिन म।
It's unreal यार हुन्छ नि, how a man can be this pure, it just feels genuine क्या हुन्छ। किनकि कोही कोही त हुन्छ नि त, कोही देखावटी हुन्छ ल होइन, मान्छेहरूको अगाडि राम्रो हुँ भनेर देखावटी गरौँ भन्नुहुन्छ होइन, but this man just seems real क्या।
तपाईँको नजरमा बालेन शाह सफल मेयर हो?
ग्रेट क्वेसन यार तर।
म को हो र इभ्यालुएसन गर्ने? त्यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्ने हो क्या, सफल असफल। मैले सफल असफल भन्दाखेरि केही त्यसको कुनै अर्थ राख्दैन।
होइन, तर पनि त बालेन शाह मेयर भएको नि 11 महिना त पुग्यो नि त होइन?
भयो।
11 महिनामा उहाँले गरेको कामप्रति तपाईँको कुनै गुनासो छैन।
त्यो भन्ने कुरा चाहिँ पब्लिकले भन्ने हो, मैले भन्दैछु त, पब्लिकले, यहाँको पब्लिकले भन्ने हो क्या। मैले गुनासो गर्ने यो गर्ने भन्दा पनि यहाँको पब्लिकलाई let them decide.
तपाईँको नजरमा बालेन शाह।
I'm slowly becoming a fan of this man हुन्छ नि, कसम भने।
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले। भेट्लास् अहिले भ्वाक्कै भेट्लास्, मुखैमा भेट्छस् कि नाकतिर भेट्छस्, निधारमा भेट्न सक्छस्। सिक्दिनँ म सिक्दिनँ, भ्रष्टाचारको राजनीति म सिक्दिनँ, बिक्दिनँ म बिक्दिनँ, प्रलोभन र पैसामा म बिक्दिनँ।
सही हो। My man clearly hates corruption. त्यही करप्सन्सले गर्दा नि अब देश पछाडि परेको भन्छ नि त सबले होइन। अब I don't know much about this stuff होइन। अब चाहिँ सम फोटोज अफ हाम्रो हर्क साम्पाङजी होइन, वर्किङ होइन, ढुङ्गादेखि पाइप होइन। तर अभियसली यार काम भनेको कुनै पनि सानो ठुलो हुँदै हुँदैन होइन। अब विभ अल लर्न that हुन्छ नि, अब सानोमा अब धेरै अब सिकेको छ त्यसको बारेमा होइन। तर कस्तो भने काम गर्ने मान्छे मात्रै भयो भने, काम मात्रै गऱ्यो भने we should respect the person क्या। अझ होइन मैले त अब यस्तो इन्फ्लुएन्सर्स हुन्छ नि, युट्युबर्स हुन्छ नि, यस्तै अब इन्डस्ट्रीको मान्छेहरूलाई भन्दा अब हुन्छ नि यस्तो नर्मल रेगुलर काम गर्नेहरू मान्छेहरूलाई अलिक धेरै रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। किनकि अब यो भनेको अब हामीलाई गर्न मन लाग्ने काम हो होइन। अब तर अब इमेजिन होइन, गर्न मन नलागेको काम गरेर पैसा कमाउनु राम्रो बाटो लागेर होइन, किनकि धेरै इलिगल काम गर्ने मान्छेहरू पनि हुन्छ, धेरै चोर काम गरेर हुन्छ, क्विक मनी कमाउने अब इन्टेन्सन पनि हुन्छ कतिजनाको होइन। अब कोहीले आफूलाई गर्न मन नलागेको काम गरेर आफ्नो फ्यामिलीलाई हेरेको छ भने, आफ्नो फ्यामिलीलाई प्रोभाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ होइन, आफ्नो गुजारा गरिरहेको छ भने that's obviously होइन रेस्पेक्टेबल क्या, अति रेस्पेक्टेबल हो होइन त।